मिराज ढुङ्गाना भाइले नयाँ पार्टी खोल्ने अरे अब, हैन? अब मलाई यो कुरामा चाहिँ चित्त बुझेन। हेर्नुस्, नेपालमा च्याउ जस्तो पार्टी उम्रिराखेको छ यति बेला। मैले मात्र परिवर्तन गर्न सक्छु, यो देशलाई लिडिङ मैले मात्र गर्न सक्छु भन्ने जुन एक किसिमको भ्रम पैदा भएको छ मान्छेहरूमा, यही भ्रमले यो देश सकाउनेवाला छ क्या। आजसम्म यो देश अगाडि बढ्न नसक्नुको कारण पनि यही हो, स्थायी सरकार नबन्ने कारण पनि यही हो। अरूलाई त मान्छे नै गन्दैन क्या यहाँको नेपालीहरूले चाहिँ, आफूभन्दा जान्ने अर्को कोही छैन, बस आफै मात्र जान्ने। अब यो मिराज ढुङ्गानाको पनि यही हो। साँच्चै भन्नुहुन्छ भने मिराज ढुङ्गाना भन्दा 10 गुणा अब्बल चाहिँ यो प्रवेश दाहाल भाइ छ राजनीतिक रूपमा। किन भन्नुहुन्छ भने राजनीतिक सुझबुझ पनि चाहिन्छ क्या नेता बन्नुको लागि, हैन? अलिकति म्याच्युरिटी पनि चाहिन्छ, राजनीति बुझेको पनि हुनुपर्छ, जियोपोलिटिकल बुझेको पनि हुनुपर्छ। हाम्रो जस्तो देशको लागि त धेरै कुराहरू बुझेको हुनुपर्छ। यो देश साँच्चै भन्ने हो भने कहाँबाट सञ्चालन भएको छ, कसले चलाइराखेको छ भन्ने अहिलेसम्म हाम्रा यो भाइहरूले त बुझेको पनि छैन। तिनीहरूले पार्टी खोल्ने होइन, न सोच छ, न भिजन छ, न सिद्धान्त छ, कसरी चल्छ हो पार्टी? पार्टी खोल्ने भनेर मात्रै भइहाल्यो। ठ्याक्कै जेन्जीहरूको माग बोकेर त हर्क साम्पाङजीको नेपाल श्रम संस्कृति पार्टी भर्खरै तपाईँको उदाउँदैछ त, त्यसमै जोइन गरे भइहाल्यो नि, किन अर्को पार्टी चाहियो अहिले? जो चाहिँ देशभक्त मान्छेहरू छन् ती मान्छेहरू एक आपसमा मिल्न सक्दैन भने, ती मान्छेहरू एक कित्तामा उभिन सक्दैनन् भने यो देश विकास कसरी हुन्छ भने क्या? अरूले आएर यो देश विकास गरिदिने त होइन। अहिले तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने जसरी नयाँ नयाँ पार्टीहरू खोल्दैछ, तपाईँको नयाँका नाममा अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, होइन, नेपाल श्रम संस्कृति पार्टी नयाँ छ, सचेत नेपाली भन्ने नयाँ पार्टी छ, होइन, अर्को यो विवेकशील साझा भन्ने अर्को छ। 4-5वटा पार्टी त नयाँ नयाँ पार्टीहरू भइहाल्यो। यो बालनको पार्टी आउनु बाँकी नै छ, 6वटा पार्टी भयो। यो 6वटा पार्टी एक आपसमा एक भएर गएनन् भने त यसको फाइदा कसलाई हुन्छ? त्यही पुराना नेताहरूलाई फाइदा हुने होइन, त्यही पुरानै पार्टीहरूलाई फाइदा हुने होइन। त्यो भोट त त्यही जान्छ, उनीहरूको त भोट ब्याङ्क सेफ छ। नेपालको राजनीतिमा आँधी आओस्, बेरी आओस्, तुफान आओस्, होइन, जस्तो सुकै भूकम्प आओस्, जेसुकै आओस्, पुराना पार्टीहरूको भोट ब्याङ्क सुरक्षित छ, उनीहरूका आफ्नै कार्यकर्ताहरू छन्, होइन। त्यो कार्यकर्ताहरूलाई जित्नको लागि त स्वतन्त्र नागरिकहरू सबै एक ठाउँमा आउनु पर्यो नि त। 20-22वटा सिट लिए त रासोपा गएकै हो त अगाडिको पल्ट। कस्तो भयो हालत, के भयो तपाईँहरूले देख्नुभयो? एक एक महिनासम्म संसद अवरुद्ध गर्दा त उनीहरूको कुरा सुन्दै सुन्दैन यो सरकारले। हाम्रो अगाडि सबै कुरा सर्वविदित छ, हामीले देखेका छौँ। अहिलेको राजनीतिक अवस्था भनेको सबै स्वतन्त्र मान्छेहरू मिलेर जानुको विकल्प छैन क्या। त्यो कुराहरू जो तपाईँहरू पार्टी खोल्दै हुनुहुन्छ तपाईँहरूको दिमागमा कहिले घुस्ने हो त्यो कुरा मलाई थाहा छैन, होइन। तपाईँहरू जसरी आफू मात्रै राम्रो भनेर पार्टी खोलेको खोले खोलेको खोले गर्दै हुनुहुन्छ, होइन, यसको फाइदा ती पुरानै मान्छेहरूलाई हुन्छ। हेरेर राख्नु होला, लेखेर राख्नु होला, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। पुरानै मान्छेहरू सत्तामा आउँछन्, पुरानै खेल सुरु हुन्छ, पुरानै तरिकाको राज्य सत्ता हुन्छ, पुरानै मान्छेहरूले तपाईँहरूलाई जसले आज तपाईँहरू जसरी तपाईँहरू म जेन्जीको नेता, म जेन्जीको नेता म भनेर आफ्नो नाक ठुलो पारेर हिँड्नु भएको छ, तपाईँहरूको गाँठा साँप हुने दिन आउँछ। यो कुरा याद राख्ने। कि यी तीनवटा पार्टीको सरकार नेपालमा बन्छ भने फेरि पनि अहिले जेन्जी भनेर जसले चाहिँ ठुलो म जेन्जीको नेता भनेर जसले ठुलो नाक गरेको छ नि, यी सबै चिसो जेलमा सड्नेवाला छन्। यो कुरा लेखेर राखे हुन्छ, होइन। त्यसकारण तपाईँहरू सच्चिनुहोस्। तपाईँहरू चाहिँ पार्टी खोलेर के के न ठुलो होला, म त के के न गरौला भन्ने चाहिँ सोच भ्रम पालेका छन् तपाईँहरूले। सोसियल मिडियामा भाइरल भएर नेता भइन्न। सोसियल मिडियाको पपुलारिटीले तपाईँहरूले केही गर्न सक्नुहुन्न। हामीले धेरै पर जानै पर्दैन। रविन्द्र मिश्रको सोसियल मिडियामा कत्रो पपुलारिटी थियो, के भयो उसको हालत राजनीतिमा आएपछि? रवि लामिछानेको पपुलारिटी कस्तो थियो, आज उहाँलाई हेर्नुहोस् कसरी सडाएको छ जेलमा। ज्ञानेन्द्र शाहीको कत्रो कत्रो पपुलारिटी थियो सोसियल मिडियामा, हेर्नुहोस्, खोज्नुपर्छ उसको इन्टरभ्यूहरू। अहिले सोसियल मिडियाको पपुलारिटीले केही हुनेवाला छैन, होइन। तपाईँले अहिले जो अहिले भर्खर भर्खर भाइरल भइरहेछ, जुन पपुलारिटी कमाउनु भएको छ, त्यो तपाईँहरूको यो पार्टी खोलेर तपाईँहरू हिँड्न थालेपछि यसरी खस्किन्छ, याद गरे हुन्छ। त्योभन्दा तपाईँहरू के गर्नुहोस्, मेरो सुझाव चाहिँ के भने पार्टी भन्दा पनि बरु एउटा जेन्जीको संस्था जस्तो बनाउनुहोस्। जेन्जी देशैभरिका जेन्जीहरूलाई समेट्नुहोस् त्यसमा, होइन। र तपाईँहरू जस्तो जो एउटा संस्थामा, एउटा एयरलाइन्समा हिँडेको मान्छे, एउटा लाइनमा हिँडेको मान्छे, एउटा नियमबद्धमा बाँधेको मान्छेहरू, तपाईँहरू हर्क साम्पाङको नेपाल श्रम संस्कृति पार्टीसँग जोडिनुहोस्, हैन, अथवा तपाईँ अर्को कुनै पार्टीसँग जोडिनुहोस्। नेपालका जति पनि स्वतन्त्र युवाहरू छ सबैजना हैन हर्क साम्पाङको पार्टीतिर जोडिएर एउटा ठुलो एउटा समूह बनाएर चाहिँ हैन हर्क साम्पाङको पार्टीलाई चाहिँ बहुमत प्राप्त हुने गरिकन भोट दिउँ र उहाँको पार्टीले चाहिँ यो देशमा स्थायित्व ल्याउँछ भन्ने मेरो मान्यता छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.